खारामा सिरोतो लेप्रोस। तपाईँ उठ्नुहोस्। तपाईँको नाम के? अनि तपाईँको त पछाडि। यस। तपाईँ भनेको
अगाडि आउनुपर्छ।
अलिकति ठाउँ छोड्नुहोस् त।
ठाउँ छैन, अगाडि आउनु।
Praise God, Jesus name. Shekrama sotolo brostete mandi. Letra tama soto brostele lebo. Lepra sama makoro boste. Risa tama sete le mende le beli bros. यतातिर बस्नुहोस्। अलि यता, अलि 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 अलि। तपाईँले बुझ्नु भएन। मैले भनेको तपाईँलाई उता फर्किनुहोस् भने उता गएर यता फर्किनुहोस् भनेको कि है त। ओके, यस। तपाईँ उता फर्क्यो भने त के अलि अलि रोकिनुहोस्। Praise God. तपाईँलाई बोलौँ म अनुमति दिनुहुन्छ? हालेलुया। सुन्नुहोस्, परमेश्वर आत्माले मलाई के कुरा बोल्दै हुनुहुन्छ। रिमेश तेले लिब्रिया साकारमा तपाईँको दुईटै कान बन्द हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको दुईटै कान बन्द हुन्छ। अनि परमेश्वरको आत्माले मलाई के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि छातीमा, कुरा बुझ्दै हुनुहुन्छ, छातीमा धेरै कुराले थिचेको जस्तो थिचेको जस्तो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको आत्माले मलाई के कुरा भन्नुभयो भने अस्ति एक हप्ता अगाडि पुरै बेचैन जस्तो, बेचैन जस्तो, एकदमै अशान्ति अशान्ति, एकदमै टेन्सन टेन्सन टेन्सन, एकदम प्रब्लम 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 तपाईँको घरमा भएको थियो। होली स्पिरिटले मलाई भन्दै हुनुहुन्छ। के हो, सही भन्दैछु? सही भन्दैछु? ताली बजाउने येशूको सामर्थ्य नाममा। Glory to Jesus. सुन्नुहोस्, प्रभुको आत्माले मलाई बोल्दै हुनुहुन्छ, साउन भदौ, कुरा बुझ्नुहुन्छ? यो साउन र भदौ महिनामा चाहिँ याद राख्नुहोस्, ठुलो लफडा, एकदम प्रब्लम, एकदम झगडा जस्तो यस्तो समस्या तपाईँको घरमा भएको थियो। कहिलेको भन्दाखेरि चाहिँ 2080को। सही भन्दैछु? यस पनि हो भन्नुहोस्, होइन भने चाहिँ होइन भन्नुहोस्, खालि टाउको मात्र नहलाउनुहोस्। सही भन्दैछु? सही हो? ताली बजाउनु यीशुको सामर्थ्य नाममा। रिबा सकरमा रिबा सकरमा रिबा बाबा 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 सकरमा रिबा सका जमा मामा मा सकरमा। ध्यान दिएर सुन्नुहोस्, प्रभुको आत्माले मलाई बोल्दैन छ, कुरा बुझ्दैन छ। तपाईँको खुट्टाको यताको साइड यता यहाँ यो चाहिँ यो कम्मरको तलको भागदेखि एकदमै एकदम टोकेको जस्तो, कुरा बुझ्दैन छ। अनि प्रभुको आत्माले मलाई के कुरा भन्नुभयो भने तपाईँलाई 6 महिना अगाडि एकदमै एलर्जीले एकदमै सताइराखेको थियो, एकदम गाह्रो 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 भएको थियो। प्रभुको आत्माले बोल्दै हुनुहुन्छ। के म सही भन्दैछु? सही भन्दैछु? हो भने ताली बजाउने येशूको सामर्थ्य नाममा। ध्यान सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउँदै हुनुहुन्छ, ब्लडमा समस्या देखे, कुरा बुझ्दै हुनुहुन्छ नि, बिचमा खुनको कमी भएको जस्तो, कुरा बुझ्दै हुनुहुन्छ। अनि प्रभुको आत्माले मलाई के कुरा बताउनु भन्यो, तपाईँको प्रेसरमा समस्या छ, समस्या छ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, कि म सही भन्दैछु? सही भन्दैछु? ताली बजाउन सही भने हालेलुया, Glory to Jesus। सबैले भन्नुहोस् हालेलुया। शेखारामा शेखे। सुन्नुहोस्, परमेश्वर आत्माले मलाई बताउनु भयो, सुन्दै हुनुहुन्छ? जुनै पनि काम तपाईँहरूको गर्न खोज्दाखेरि चाहिँ यी दिनहरूमा असफल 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 मात्र भइराखेको छ। कुरा बुझ्दै हुनुहुन्छ? धेरै रुपियाँ पैसाको समस्या चलिराखेको छ। अनि पैसा आउनुपर्ने ठाउँबाट आउँछ भन्न खोज्छ तर बन्द हुन्छ, बन्द हुन्छ, प्रब्लम चलिराखेको छ। एक प्रकारको श्राप परेको देख्दैछु। येशूको सामर्थ्य नाममा छुटकारा आउँछ। सही भन्दैछु? सही भन्दैछु? ताली बजाउने येशूको सामर्थ्य नाममा। लिब्रे सक्र तलामा लेप्रे सभ्य लेबो सका। कतिजनाले यो मान्छेलाई म अगमवक्ताको वरदान छ भने कतिजना विश्वास लागिरहेको छ? Glory to Jesus, glory to Jesus. यो समय भनेको चाहिँ प्रोफेटिक मोमेन्ट हो, अगमबाणीको समय। सुन्नुहोस्, प्रभुले थुप्रै ढोकाहरू खोलिदिनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्माले मलाई के कुरा बोल्नुभयो भने चाहिँ तपाईँलाई आलस्य लाग्ने, आलस्य लाग्ने, अनि यहाँतिर यताको साइडतिर, पेटको यो साइडतिर एकदमै घोचेको जस्तो, घोचेको जस्तो हुन्छ यहाँनिर। सही भन्दैछु? त्यो दुष्ट आत्मा तपाईँबाट निस्किँदैछ। ताली बजाउनु येशूको सामर्थ्य नाममा। लेप्रा साफा यामद्रा सामान दरबा रे ग्लोरी टु जीसस। प्रभुको आत्माले मलाई के कुरा बोल्नुभयो याद राख्नुहोस्। बिचमा कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरै समयमा याद राख्नुहोस्, पछाडि ए अब छोडिदिए छोडिदिए, चर्च छोडिदिए भन्ने धेरै कुरा आयो। कुरा बुझ्दै हुनुहुन्छ? तर तपाईँले मान्नु भएन, मान्नु भएन। कुरा बुझ्दै हुनुहुन्छ?
यस्तो बाधाहरू आइरहेको छ, आइरहेको छ। प्रभुले भन्दै छोरी निराश नहो, निराश नहो। कोही बेला एकदम वाक्कै लाग्छ, वाक्कै लाग्छ, मन एकोरिन्छ, एकदमै मन भकानिन्छ। यो प्रकारको समस्या तपाईँलाई हुन्छ। प्रभुको आत्माले सबै कुराबाट तपाईँलाई स्वतन्त्र गर्न गइराख्नु भएको छ। के म सही भन्दैछु? सही हो? ताली बजाउनु येशूको सामर्थ्य नाममा। लिप्रा सक्रतलबा, रिबा बाबा मामा शक्रियालबा, लेप्रा सब्र हब्र हब्र हब्र। Jesus, glory to Jesus. प्रभुको आत्माले मलाई भन्दै हुनुहुन्छ, सुन्नुहोस्, तपाईँको परिवारको लागि परमेश्वरले तपाईँको घरमा काम गर्न चाहनुभएको छ। परमेश्वरले थुप्रै बन्धन तोड्दै हुनुहुन्छ, तान्त्रिक विद्याहरू तोड्दै हुनुहुन्छ। येशूको सामर्थ्य नाममा अन्धकारको शक्ति याद गर्नुहोस्, तन्त्र मन्त्रको आत्माले एकदम तपाईँको परिवारलाई याद गर्नुहोस्, 15-16 वर्षदेखि दुःख दिएको छ, दुःख दिएको छ। होली स्पिरिटले मलाई भन्दै हुनुहुन्छ, के म सही भन्दैछु? सही भन्दा ताली बजाउनु येशूको सामर्थ्य नाममा। लिप्रा सक्रतलबा, हो रिबा बाबा मामा शन्दलबो, ग्लोरी टु जीसस। शैमा मामा मा रबोस्तलबो। सुन्दै हुनुहुन्छ? हालेलुया। एकजना भाइ आउनुहोस्, म उहाँलाई प्रार्थना गर्दैछु। बिचमा सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्। प्रभुले मलाई के कुरा भन्नुभयो भने, तपाईँ 2 वर्ष अगाडि तपाईँलाई निद्रामा प्रब्लम थियो, निद्रै नआउने, निद्रै नआउने, जति सुते पनि एकदम निद्रै नआउने, यस्तो प्रब्लम चाहिँ तपाईँलाई 2021 र 2022मा एकदम यो प्रकारको समस्या हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? सही भन्दैछु? सही भन्दैछु? हालेलुया। याद गर्नुहोस्, प्रभुको आत्माले छुटकारा गरिदिनुहुन्छ। हात दिनुहोस्, हात दिनुहोस्, हात दिनुहोस्। भन्नुहोस्, प्रभु येशू, प्रभु येशू, मेरो पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाउँमा मेरो जीवनमा होस्। अन्धकारको शक्ति येशूको सामर्थ्य नाममा मेरो जीवनबाट हटेर जाऊ। येशू प्रभु, येशू प्रभु भन्नुहोस्, येशू प्रभु मलाई छुनुहोस्। अशान्तिको आत्मा येशूको नाममा हटेर जा। परमेश्वरले एउटा कुरा भन्नुभयो, कुरा बुझ्नुहुन्छ? तपाईँ बोल्दिनँ भने एकदमै बोलिहाल्ने, फट्ट बोलिहाल्ने, नबोल्नुपर्ने शब्द बोलिहाल्ने, छिट्टो रिसाउने, कुरा बुझ्नुहुन्छ? अनि छिट्टो तपाईँले क्षमा दिन सक्नुहुन्न, कुरा बुझ्नुहुन्छ? अनि क्षमा नदिएको कारणले गर्दा तपाईँलाई झन् समस्या हुन्छ। परमेश्वरको आत्माले मलाई बताउनु भयो, तपाईँको रिलेटिभ्समा कसैलाई बाथको समस्या छ, बाथको रोग कसलाई छ भन्नुहोस् त? कसलाई छ बाथको रोग? कसलाई छ? ताली बजाउने येशूको सामर्थ्य नाममा। Glory to Jesus. कतिजना आनन्द आइरहेछ? आनन्दमा ताली बजाउने येशूको सामर्थ्य नाममा। हालेलुया। जीसस। हात दिनुहोस्। तपाईँको आमालाई पनि प्रभुले निको पारिदिनुहुन्छ। हात दिनुहोस्, हात दिनुहोस्। याद गर्नुहोस्, त्यो श्राप हो, कुरा बुझ्नु, त्यो कुराबाट तपाईँलाई पनि हुन सक्छ। कुरा बुझ्नुहुन्छ, त्यो वंशानुगत कुराहरू कतिचोटि शैतानिक आत्माहरूले एकदमै त्यो समस्या, त्यस कारणले तपाईँलाई पनि विभिन्न कुराहरू हुन्छ। कुरा बुझ्नुहुन्छ नि, यो सबै कुराबाट प्रभुले स्वतन्त्र दिन चाहनुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया। हातमा, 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 हालेलुया, जीसस। हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा, हातमा, Jesus. Thank you, Jesus. Touch. ताली बजाउनुहोस्। हालेलुया। जीसस। राम्रो है। उठ्नुहोस्, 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 उठ्नुहोस्। यस, हालेलुया। परमेश्वरको आत्माले एउटा नाम बोल्नुहुन्छ, सलिना। सलिनाको लागि याद गर्नुहोस्, कोही सलिना देख्दैछु, कुरा बुझ्नुहुन्छ? परमेश्वरको आत्माले छुटकारा गर्न गइराख्नुहुन्छ। हालेलुया। कोही सलिना उठ्नुहोस्, परमेश्वरको आत्माले कोही रिलेटिभ याद गर्नुहोस्, यस्तो नाम देखाउनुहुन्छ। प्रार्थना। यस जीसस। हो, रिबो, बो, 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 शान्दालाबा। यता आउनुहोस्, यता, यता, यता। Yes, thank you Jesus. ताली बजाउनुहोस्। येशूको सामर्थ्य नाममा आमेन। बुझ्नुहुन्छ? बस्नुहोस्। हालेलुया, हालेलुया। याद गर्नुहोस्, कसैको साथी कोही आयो भने तपाईँले सलिनाको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले भन्दै हुनुहुन्छ, याद गर्नुहोस्, कतिचोटि आफ्नो रिलेटिभ्सको लागि, परिवारको लागि प्रार्थना गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? हालेलुया। Thank you, Jesus. Out, out, out. निकल्नु, दुष्ट आत्मा निकल्नु। हट, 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 हट। Out of out of fire, Holy Ghost. निकल, निकल, हट, शक्तिलाई त्यो श्रापलाई तोड्दैछु येशूको सामर्थ्य नाममा। त्यो श्रापलाई तोड्दैछु येशूको सामर्थ्य नाममा। Come out, come out, come out, come out, come out, come out. Fire! Thank you, Jesus. भन्नुहोस् हालेलुया। उठ्नुहोस्। परमेश्वरको आत्माले मलाई बोल्दै हुनुहुन्छ, कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको एउटा कान कम सुन्नुहुन्छ, कुरा बुझ्दै हुनुहुन्छ? अनि तपाईँलाई एकदम भित्रदेखि डर लाग्छ, डर लाग्छ, डर लाग्छ, कुरा बुझ्दै हुनुहुन्छ? एकदमै आत्तिको जस्तो, आत्तिको जस्तो हुन्छ। पवित्र आत्माले भन्दैन, सही भन्दैछु? ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। हालेलुया। याद गर्नुहोस्, परमेश्वरको आत्माले मलाई के कुरा बोल्दै हुनुहुन्छ भने तपाईँको परिवारमा ठुलो आशिषहरू, रुपियाँ पैसाको काम बन्नेवाला थियो, कुरा बुझ्दै हुनुहुन्छ? बिचमा केही कारणले गर्दाखेरि चाहिँ त्यो बन्ने काम चाहिँ रोकियो, बन्द भयो, बन्द भयो। शैतानले तपाईँको परिवारको स्तर माथि भएको चाहन्न। अनि मलाई प्रभुको आत्माले के कुरा बताउनु भयो भने धेरै डाहा गर्ने, तपाईँको परिवारको लागि एकदम धेरै डाहा गर्ने, एकदम समस्या समस्या। तपाईँहरूलाई जे पनि गर्दाखेरि चाहिँ एकदमै अलिक कुनै राम्रो काम सुरुवात गर्यो भने चाहिँ समस्यामाथि समस्या, समस्या, समस्या। सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्यमा। होली स्पिरिट। सुन्नुहोस्, प्रभुको आत्माले मलाई यो कुरा बोल्दै हुनुहुन्छ, कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई सास फेर्दाखेरि एकदम गाह्रो हुन्छ, समस्या हुन्छ, एकदम प्रब्लम हुन्छ। अनि यो प्रभुको आत्माले मलाई बोल्नुभयो, तपाईँको पेट, एकदम पेट, तल पेट साइडमा चाहिँ एकदम फुलेको जस्तो, भुकालिएको जस्तो हुन्छ। पवित्र आत्माले बोल्दैन, सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्यमा। रे बाबा बाबा सत्य आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। येशू नाममा। डिस्टर्ब हुँदैन। Out in Jesus' name. आउनु, यता, यता आउनुहोस्, यता आउनुहोस्। यो खालि धेरै कराएको मन पराउँदिनँ। कतिचोटि भावनामा मान्छे बोल्छ, दुष्ट आत्मा भने भावनामा करायो भने उता हुन्छ। यस जिजस। उता, उता लानुहोस्। यो कुनै दुष्ट आत्मा होइन, भावनामा बोलेको कुरा हो, त्यही कारणले गर्दा यस्तो मान्दिनँ म। उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। च्या, च्या, चुचु, चुचु गरेर हुँदैन यहाँ। कसले बोल्दैन? यस, आत्मा दिनुहोस्। सुन्नुहोस्, परमेश्वरको आत्माले बोल्दै हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँ मान्छे एकदम सोझो, कुरा बुझ्दै हुनुहुन्छ? कतिचोटि तपाईँको सोझो हुनुको फाइदा उठाउँछ धेरैजनाले, कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्माले तपाईँको परिवारको लागि ठुलो ढोकाहरू खोल्दै हुनुहुन्छ, बाहिरको लागि, कुरा बुझ्दै हुनुहुन्छ? एकदम ठुलो देशको लागि प्रभुको आत्माले ढोका खोल्दै हुनुहुन्छ। म आत्मामा यो कुरा देख्दैछु। कसैले तयार गरिरहेको छ बाहिर जानुको लागि? भन्नुहोस् त, कहाँ जानुको लागि? ताली बाहिर अझै ठुलो देशको लागि प्रभु ढोका खोल्दै हुनुहुन्छ, ठुलो। ताली बजाउनुहोस्, हालेलुया। हो रि बाबा बाबा रि बा शाखा बाबा। आत्मा दिनुहोस्। प्रभुको आत्माले मलाई भन्नुभयो, तपाईँको जग्गामा प्रब्लम छ, कुरा बुझ्नुहुन्छ? जग्गामा अलिकता पाउनुपर्ने हिस्सा पाउनु समस्या देख्दैछु। प्रभुको आत्माले मलाई यो कुरा भन्दैन, के म सही भन्दैछु? सही हो? ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। लेप्रा साप्रा हरि बाबा बाबामा स्यान गरेर हात दिनुहोस्, हात दिनुहोस्। भन्नुहोस्, प्रभु येशू, आँखा बन्द गर्नुहोस्। प्रभु येशू, म पापी हुँ, मेरा पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाममा मेरो जीवनमा रहोस्। येशू प्रभु, येशू प्रभु भन्नुहोस्, मलाई छुवाइदिनुहोस्, मलाई चङ्गाइदिनुहोस्। येशूको सामर्थ्य नाममा पवित्र आत्मा कार्य गर्नुहोस्, कार्य गर्नुहोस्, कार्य गर्नुहोस्। तपाईँको यो घाँटी, कुरा बुझ्नुहुन्छ नि, तपाईँको गर्दन अरब जस्तो हुन्छ, धेरैचोटि अरब जस्तो हुन्छ, अरब जस्तो हुन्छ, कुरा बुझ्नुहुन्छ नि? यो गर्दन अरब जस्तो हुन्छ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, सही भन्दैछु? सही हो? ताली बजाउनुहोस् येशूको सामर्थ्य नाममा। लिप्रा सब्र तलब, हिरिया लबा रिबा सेन्देलो, हो बाबा बाबा नामा सब्र तलब, लिप्रो सब्र यामा नामा। हात दिनुहोस्। Praise the Lord. Jesus, Lord Jesus, touch me. ताली खै। कतिजनालाई आनन्द आइरहेको छ? कतिजनालाई अलिकति भिन्न प्रकारको स्वर लागिरहेको छ? हालेलुया। आनन्द आइरहेछ? आनन्द आइरहेछ? म यस समयमा जहाँ जान्छु त्यहाँनिर पवित्र आत्मा काम गर्नु। हालेलुया। लोप्रो साब्रा यामा मामा मामा सोतेलेरो लस्टो रोस हात दिनुहोस्, हात दिनुहोस्। सम्मामा खुबरो रस्तामा सको। यहाँ, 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 यहाँ राख्नुहोस्। तपाईँ उता, यस, आउनुहोस्। ताली बजाउनुहोस् परमेश्वरलाई। Praise God. Jesus mighty name. Jesus mighty name. Jesus mighty name. निस्किने क्रियामा सिरी बिरी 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 सिरी निक्लिन। Thank you, Jesus. हात।
परमेश्वरको आत्माले मलाई यो कुरा बोल्नुभयो। कुरा बुझ्नुहुन्छ? तपाईँ धेरै बिरामी परेको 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 परेको, कुरा बुझ्नुहुन्छ नि, यस्तो भएको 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 छ, अनि निको भएको जस्तो हुन्छ, फेरि निको हुँदैन, निको भएको जस्तो निको हुँदैन। यस्तो कुरा तपाईँलाई भइरहेको छ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, सही भन्दैछु? सही भन्दैछु? सही हो? ताली बजाउनु येशूको सामर्थ्य नाममा। लिप्रा सक्र तरब हिरा बाबा शन्दर रिबो सुखा हिरा बाबा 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 सेटे। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउनुहुन्छ, दुईचोटि, कुरा बुझ्नुहुन्छ, दुईचोटिसम्म तपाईँलाई चाहिँ झुन्डेर मरौँ कि मरौँ कि मरौँ कि मरौँ कि प्रकारको सोच आएको थियो। कुरा बुझ्नुहुन्छ? सही भन्दैछु? सही भन्दैछु? अर्को कुरा दुईचोटिको अर्थ के भने 2 वर्ष अगाडि, 2 वर्ष अगाडि याद गर्नुहोस्, तपाईँको परिवारमा एक प्रकारको समस्या, प्रब्लम, कुरा बुझ्नुहुन्छ, जो बिरामी परेको परे मान्छे समस्या भएको भयो भने, कुरा बुझ्नुहुन्छ, कुनै पनि काम नबन्ने यस्तो समस्या चाहिँ भएको थियो। प्रभुको आत्माले मलाई बताउँदै हुनुहुन्छ, 2019 र 2020 चाहिँ सबैभन्दा एकदमै डरलाग्दो, सबैभन्दा एकदमै गाह्रो भयो, तपाईँको परिवारमा ठुलो समस्या भयो। पवित्र आत्माले भन्दा सन् 2019 र सन् 2020। सही हो? ताली बजाउनु येशूको सामर्थ्य नाममा। लिप्रा सक्र तराबा रेसे चराबा लिप्रा सकराबा हरि बाबा शन्दरबो लप्रो सक्र तराबा हिरियाला बसे लिप्रो साब्रा तराबा। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बोल्दै हुनुहुन्छ, तपाईँको यो शरीरमा काला मृग जस्तो हुन्छ, काला मृग जस्तो हुन्छ। कुरा बुझ्नुहुन्छ? तपाईँको यो मुख चाहिँ बाङ्गिएको जस्तो हुन्छ, मुख आफै बटारिएको जस्तो, बाङ्गिएको जस्तो हुन्छ। होली स्पिरिटले मलाई भन्दै हुनुहुन्छ। के म सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्य नाममा। हालेलुया। हरि बाबा बाबा शन्दर रिबोसा। प्रभुको आत्माले मलाई भन्नुभयो, तपाईँको परिवारमा रिपिसमा कसैलाई नसा च्यापिएको समस्या छ? कसलाई छ भन्नुहोस् त, नसा च्यापिएको? ताली बजाउनु येशूको सामर्थ्य नाममा। रिबो सकरबा रिबा बाबा बाबा से। हातमा दिनुहोस्, हातमा दिनुहोस्। प्रभुले मलाई भन्नुभयो, याद गर्नुहोस्, तपाईँ कतिचोटि कस्तो लाग्छ भने चाहिँ सङ्गति आउन मन लाग्दैन। कुरा बुझ्नुहुन्छ? सङ्गति आउन मन लाग्दैन। अर्को कुरा प्रभुले मलाई भन्नुभयो, तपाईँको जिब्रोमा घाउहरू भइरहेको छ, घाउहरू भइरहेको छ। तपाईँको जिब्रोमा छ नि घाउहरू भइरहेको छ, एकदमै गाह्रो हुन्छ। कुरा बुझ्नुहुन्छ? सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्य नाममा। रिबो सकलबा हिल्लामा सिन्दालाबा लिप्रो सेमा मामा रिबोसा। ओ जीसस। हातमा दिनुहोस्। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बोल्दै हुनुहुन्छ, सेटेला मान्छेलाई सेटेला एकदमै एकदमै एकदम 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 गाह्रो हुन्छ। त्यो निकल्दैछ, त्यो निकल्दैछ, त्यो निकल्दैछ, त्यो निकल्दै, निकल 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 निकल, त्यो आत्मा निकल्दैछ, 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 चल छोड, चल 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 छोड, मुख खोल चिल्लाएर निकल्दा, चल छोड, मुख खोल चिल्लाएर निकल्दा, out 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 in Jesus mighty name. येशूको सामर्थ्य नाममा सबै बन्धन श्राप तोड्दैछौँ। Jesus name. ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, हालेलुया। अरे मजाले भन्नुहोस्, हालेलुया। Jesus name. सबै Jesus name. सम्ममा खुदामा उठाउनुहोस्। अब म दुईजनालाई अगमबानी गर्न चाहन्छु। बुझ्दै हुनुहुन्छ? हेलो, बस्नुहोस् तपाईँ त्यहाँ। ठिक छ? कतिजना आनन्द आइरहेछ? यस, तपाईँ उठ्नुहोस्। Jesus name. या म जानेर उठाउँदैन नि, पवित्र आत्माले मलाई जसलाई उठाउनु त्यो मात्र उठाउँछु। हालेलुया, आमेन। रिबानामा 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 रिबा। येशू प्रभु, येशू प्रभु, येशू प्रभु, येशू प्रभु, रिबानामा रिबानामा, येशू प्रभु, येशू प्रभु। हालेलुया, हालेलुया। ध्यानले सुन्नुहोस्, तपाईँको खुट्टा, कुरा बुझ्नुहुन्छ नि, तपाईँको खुट्टाको साइडदेखि तपाईँ यहाँबाट भएर खुट्टाबाट कम्मरदेखि लिएर के हुन्छ, प्रब्लम हुन्छ। कुरा बुझ्नुहुन्छ? अनि तपाईँलाई के लाग्छ भने खालि मरिन्छ कि जस्तो लाग्छ, मरिन्छ कि जस्तो लाग्छ, मर्छु कि जस्तो लाग्छ, मर्छु कि जस्तो लाग्छ। कुरा बुझ्नुहुन्छ? एकदम प्रब्लम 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 देख्दैछु। येशूको नाममा छुटकारा हुँदैछ। ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। हालेलुया। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बोल्दै हुनुहुन्छ, 3 वर्ष अगाडि, 3 वर्ष अगाडि याद गर्नुहोस्, तपाईँ एउटा हिँड्दै गर्दै एउटा ठाउँबाट लड्नुभयो, लड्नुभयो, तपाईँको यो कम्मरमा पनि समस्या भयो, समस्या भयो। प्रभुको आत्माले भन्दै हुनुहुन्छ, के भएको भन्नुहोस् त? सुन्दै हुनुहुन्छ? लड्नु भएको चाहिँ एकदम समस्या भएको थियो, के भएको थियो?
लोटेर गएको।
ताली बजाउनुहोस् येशूको सामर्थ्यमा।
डिप्रेसन कसलाई छ? डिप्रेसन भन्नुहोस् त, कसलाई छ डिप्रेसन? ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। तपाईँ परमेश्वरमा बढ्न धेरै कोसिस गर्नुहुन्छ, तर छिटो सानो सानो कुराले तपाईँ पछाडि पर्नुहुन्छ, पछाडि पर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको आत्माले मलाई के कुरा भन्नुभयो, तपाईँलाई शैतानले धेरैचोटि अल्छन गर्छ, अल्छन गर्छ, तपाईँलाई च्याप्छ, तपाईँलाई गाह्रो गर्छ। अनि तपाईँले सपनामा कुकुरको बच्चाहरू छालाहरू देख्नुहुन्छ। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, किन सही भन्दैछु? ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। हालेलुया। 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 सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउँनुहुन्छ, मङ्गलबार कोही जन्मेको छ? को जन्मेको छ मङ्गलबार? मङ्गलबार, मङ्गलबार तपाईँको परिवारमा रिलेटिभ्समा को आउनु? मङ्गलबार, मङ्गलबार कुरा बुझ्नुहुन्छ? प्रभुको आत्माले बताउँनुहुन्छ, कुरा बुझ्नुहुन्छ, याद गर्नुहोस्। अनि प्रभुले मलाई के कुरा बताउनु भयो भन्दाखेरि चाहिँ तपाईँ धेरै कुरा बिर्सिनुहुन्छ कि छिट्टो बिर्सिनुहुन्छ, राखेको सामान राखेको ठाउँमा बिर्सिनुहुन्छ, तपाईँलाई यस्तो समस्या छ। कुरा बुझ्नुहुन्छ? प्रभुको आत्माले मलाई के कुरा बताउनु भयो भने तपाईँको यताको भाग पुरै तात्छ, एकदम प्रब्लम हुन्छ, आधा तातो आधा चिसो जस्तो हुन्छ। कुरा बुझ्नुहुन्छ? यो कुरा तपाईँलाई भइरहेछ। अनि परमेश्वरले के कुरा भन्नुभयो भने चाहिँ तपाईँको नाकमा पनि समस्या दिएको छ। कुरा बुझ्नुहुन्छ नि? एकदम बन्द हुन्छ, नाक बन्द हुन्छ। पवित्र आत्माले मलाई भन्दै हुन्छ, म सही भन्दैछु? ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। रिबो सकरबा, रिबो सुन्दरबा, रिबो सकरबा, रिबो सकरबा। हात बन्द गर्नुहोस्, हात बन्द गर्नुहोस्। तपाईँबाट दुष्ट आत्मा निस्किँदैछ, तपाईँबाट दुष्ट आत्मा निस्किँदैछ। तपाईँलाई परमेश्वर स्वतन्त्र गर्नुहुन्छ। 1, 1, 1, 2, 3, fire, fire! निकाल, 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 out, liver, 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 body, liver, evil spirit, I command you in Jesus' mighty name. ताली सुन्नुहोस्, हालेलुया। सबैले हालेलुया। सबैले praise the Lord. परमेश्वरलाई महिमा, येशू प्रभुलाई महिमा। येशू महान हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ, येशू प्रभुले अमर काम गर्नुहुन्छ। कतिजना आनन्द आएर छ? आनन्दले ताली बजाउनुहोस्। हालेलुया। Jesus mighty name. हालेलुया। शानदार गानका साथमा। अब म दुईजनाको अगमबाणी गर्न चाहन्छु। तपाईँ तयार हुनुहुन्छ? हालेलुया। समय सकियो, समय सकियो। म समय लिउँ कि नलिउँ भन्नुहोस्। हालेलुया। ए रिबो शानदार। अब जहाँ पनि याद गर्नुहोस्, तपाईँ मनमा नै प्रार्थना गर्नुहोस्, प्रभु मेरो लागि आज आउँछ। हालेलुया। यो चाहिँ एकदमै स्टार्ट हुन्छ, कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, उठ्नुहोस्। लिब्रो साब्रा या बाबा शाखा तलबा। परमेश्वर आत्माले मलाई बोल्दै हुनुहुन्छ, कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरै खेदो गरिएको छ, खेदो गरिएको छ, कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरै खेदो, कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँलाई समस्या, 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 तपाईँलाई जे राम्रो गर्न खोज्यो नराम्रो, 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 कुरा बुझ्दै हुनुहुन्छ? राम्रो गर्न खोज्यो सबैबाट धोका धोका, समस्या समस्या भइराखेको छ। प्रभु जति राम्रो गर्छु त्यति नराम्रो किन भइराखेको छ? तपाईँले यस्तो भनिराख्नुहुन्छ। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, सही भन्दैछु? ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। हालेलुया। परमेश्वरले तपाईँलाई धेरै कुरा देखाउन चाहनुभएको छ। कुरा बुझ्नुहुन्छ? तपाईँको चाहना छ, प्रभु म तपाईँलाई देख्न सकौँ, म भिजन वा देख्न सकौँ। अनि कतिचोटि झलक झुलुक के कुरा अगाडि आएको जस्तो हुन्छ प्रार्थनामा। परमेश्वरको आत्माले मलाई बोल्दै हुन्छ। अनि सपनामा ठुलो डाँडा काँडा हरियाली ठाउँमा एकदम राम्रो ठाउँमा तपाईँ पुग्नुहुन्छ, यस्तो कुरा देख्नुहुन्छ। अनि पानीहरू, कुरा बुझ्नुहुन्छ, एकदम खोलाहरू तरेको, एकदमै माथि माथि उडेको तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ तपाईँले सपनामा देख्नुहुन्छ। पवित्र आत्माले मलाई भन्दैन, सही भन्दैछु? ताली बजाउनुहोस्। हालेलुया। अब मलाई जुन कुरा बोल्नुभयो त्यो सही हो? ताली बजाउनु येशूको सामर्थ्यमा। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउनु भयो, तपाईँको परिवारमा म कसैलाई पाइल्सको समस्या, पाइल्स, कसलाई छ पाइल्स? छुटकारा हुँदैछ येशूको सामर्थ्यमा। ताली बजाउनुहोस्। हालेलुया। हात उठाउनुहोस्, हात उठाउनुहोस्। प्रभुले भन्दिनु छोरी, तँलाई म आशिष दिँदैछु, तँलाई म आशिष दिँदैछु भनिदिनुहोस्। कुरा बुझ्नुहुन्छ? तपाईँको यो निधारमा, कुरा बुझ्नुहुन्छ, तपाईँको यो निधारमा यो बिच निधारमा केही कुरा कुदेको जस्तो, कुदेको जस्तो, कुदेको जस्तो हुन्छ। कुरा बुझ्नुहुन्छ नि? बेला बेला एकदम कुद्ने जस्तो समस्या हुन्छ। प्रभुको आत्माले भनिदिनुहुन्छ, यो कुरा, यो दुष्ट कुराबाट, यो शैतानिक कुराबाट, यो टेन्सन, तनाव, चिन्ताको कुराबाट तपाईँ छुटकारा गरेर जानुहुन्छ। तपाईँ धेरै चिन्ता गर्नुहुन्छ, धेरै चिन्ता गर्नुहुन्छ, एकदमै सोचिराख्नुहुन्छ, सोचिराख्नुहुन्छ। प्रभुको आत्माले भन्दै हुनुहुन्छ, तपाईँको को छ मलेसियामा आफ्नो मान्छे भन्नुहोस् त, प्रार्थना गर्नुहोस्, को छ?
तपाईँले सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्। God is going to touch you right now. प्रभु येशू तपाईँलाई छुन गइराख्नु भएको छ। ताली बजाउनुहोस् परमेश्वरलाई। Hallelujah! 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 Jesus' name. भन्नुहोस् न, Jesus' name. येशूको नाम सबैभन्दा शक्तिशाली नाम, शक्तिशाली नाम, येशूको नाम। आमेन। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। बस्नुहोस्। म यो नानीको लागि दिँदैछु, उठ्नुहोस्। ताली बजाउनुहोस्। हालेलुया। सीतारा बाबा बाबा जीसस। रेसेटाला मान्दो रोसो तोलो रोसो। परमेश्वरले मलाई के बताउनु भयो भने चाहिँ, कुरा बुझ्नुहुन्छ, एकदमै पेट दुख्ने, एकदम पिरियडमा गाह्रो, एकदम प्रब्लम छ है। कुरा बुझ्नुहुन्छ, तपाईँको मेन्स्ट्रुएसन जो छ नि, पिरियड हुँदाखेरि चाहिँ एकदमै समस्या। अर्को कुरा चाहिँ एकदम डिसब्यालेन्स, एकदमै ब्यालेन्स हुँदा एकदम प्रब्लम भइरहेको छ। कुरा बुझ्नुहुन्छ, परमेश्वरले छुटकारा दिन गइराख्नु भएको छ। अनि एकदमै एकदमै मुटु ढुक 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 एकदमै एकदमै धेरै कुरा गरेको छ। अनि एकदमै अनि यो कानमा के कुराको आवाज आएको जस्तो एकदमै अर्कै प्रकारको नेगेटिभ विचारहरू दिमागमा आइरहेको छ, आइरहेको छ। अनि आत्तिने यस्तो कुरा भइरहेको छ। प्रभुको आत्माले मलाई बोल्दैन छ, रिपेरेर किरा बस्छ। अनि यो कुमहरू एकदम दुख्ने, एकदम विचार जस्तो हुन्छ। पवित्र आत्माले भन्दैन, के म सही भन्दैछु? सही हो? ताली बजाउनु येशूको सामर्थ्यमा। हालेलुया। परमेश्वरले भन्नुभएको छ, छोरी, मैले तँलाई सेवाको लागि चुनेको छु। तेरो जीवनमा ठुलो योजना छ, ठुलो योजना छ। म तेरो जीवनमा नयाँ काम गर्नेछु। त शुद्ध त पवित्र जीवन जी भनिकन परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। कुरा बुझ्नुहुन्छ? तपाईँको परिवारमा पनि एकदमै समस्या देख्दैछु, समस्या। कुरा बुझ्नुहुन्छ? एकदमै समस्या, आर्थिक समस्या, एकदम प्रब्लम, एकदमै यस्तो कसैले मुद्दा हाल्यो, मुद्दा हाल्यो, यस्तो प्रब्लम चलेको थियो। प्रभुको आत्माले मलाई बोल्दै हुनुहुन्छ, पाँचको कुरा भन्दैछु। सही भन्दैछु? सही भन्दैछु? कुरा बुझ्नुहुन्छ? सही भन्दैछु? ताली बजाउनुहोस्। हालेलुया। हात उठाउनुहोस्। भन्नुहोस्, प्रभु येशू, प्रभु येशू, मेरो पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाममा मेरो जीवनमा रहोस्। येशू प्रभु, मलाई छुनुहोस्। पवित्र आत्मा, प्रवेश गर्नुहोस्। ताली बजाउनुहोस्। Out in Jesus' mighty name. Thank you, Jesus. धन्यवाद छ। येशू प्रभुको नाममा। आमेन। ल उठाउनुहोस्। हालेलुया। हालेलुया। म प्रार्थना गर्छु, म भविष्यवाणी गर्छु, यस मण्डलीका आफ्नै ढलान गरेको भयो भने चाहिँ येशूको सामर्थ्य नाममा। हालेलुया। यस चर्चमा परमेश्वरले थुप्रै आत्मा ल्याउनुहुनेछ येशूको नाममा। हालेलुया। म भविष्यवाणी गर्छु, तपाईँको परिवारमा गुड न्युज आउँदैछ प्रभुको उपस्थितिमा। हालेलुया। प्रभुको आत्माले मलाई बोल्दै हुनुहुन्छ, तपाईँको परिवारमा कसैको आफन्तलाई बच्चाको एकदमै जरुरत छ, हुन सकिरहेको छैन, त्यो बच्चा आजको मिटिङबाट हुनेवाला छ, येशूको नाममा रिसिभ गर्नुहोस्। हालेलुया। Jesus' name. Hallelujah. रितो सकल थुप्रै स्टोनहरूको अनुमति गर्छु। पत्थरी जाँदैछ, पत्थरी, तपाईँ कसैलाई पत्थरी छ, याद गर्नुहोस्, पत्थरी गायब हुँदैछ, हट्दै जाँदैछ, हट्दै उठ्नुहोस्। जसलाई स्टोन छ उठ्नुहोस्। पत्थरीको समस्या, पत्थरीको समस्या, आउनुहोस्, म प्रार्थना गर्दैछु, येशूको नाममा रद्द हुँदैछ। हालेलुया। जसलाई स्टोन छ, स्टोन, स्टोन देख्दैछु यहाँ, पित्त थैलीमा पत्थरी, येशूको सामर्थ्य नाममा छुटकारा हुँदैछ। आमेन। हालेलुया। स्टोन जाँदैछ, स्टोन जाँदैछ तपाईँको परिवारमा, आफन्तमा कसैलाई पत्थरी, यो पत्थरीबाट प्रभुले छुटकारा गर्दै हुनुहुन्छ। हालेलुया। आमेन, आमेन। यदि कोही यहाँ हुनुहुन्छ, अगाडि आउनुहोस्, म प्रार्थना गर्दैछु। यदि छैन भने तपाईँको आफन्तलाई प्रार्थना गर्नुहोस्। Jesus, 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 hallelujah, hallelujah. के छ? पत्थरी छ? पाइल्स बोलाएको होइन मैले, पाइल्स बोलाएको होइन, बस्नुहोस्। जे बोलाएको त्यही आउनुहोस्। स्टोन, स्टोनको कुरा गर्दैछु, स्टोन याद राख्नुहोस्। जसलाई स्टोन छ, प्रार्थना गर्नुहोस्, परिवारमा आफन्तमा।
छुटकारा गर्छ। हालेलुया, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। अगमबाणीको मोमेन्ट यहाँ राख्छौँ, त्यसपछि हामी सेवकलाई प्रार्थना गर्छौँ। हालेलुया। अनि बाँकी प्रार्थना र छुटकारा चङ्गाई भोलि गर्छौँ। अगमबाणीको छ, तयार हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको प्रोफेटिक मोमेन्ट।